फ्रेस भएको छैन, चिया र पानी आइपुग्यो कि पहिले फ्रेस हुन्छ, पहिले मुखै धोएको छैन, टोयलेटमा गएर फ्रेस भएको, अब मुख धुन्छ। बिहान बिहानको माहौल यस्तो छ, पानी परिरहेछ। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ दिन पनि सुरुवात भइरहेछ, लगभग बिहानको 8:30 भइरहेछ। ठुलोलाई रेस्पेक्ट गर्दै सानोलाई हेलो भन्दै यो भिडियो चाहिँ यहाँबाट सुरुवात गरिरहेको छु। अहिले म आएको छु पानी लिन, यस्तो छ पारा। दिउँसोभरि आज सुत्ने दिन पर्ला कि जस्तो भइरहेछ, हिजो घुम्ने अऱ्यो, आज चाहिँ सुत्नु पर्ला जस्तो छ। काम पेन्डिङ यति छ यति छ, लुगा धुने काम यति धेरै छ, तर सबै काम पेन्डिङ भइरहेछ क्या अहिले चाहिँ। अब पानी लिएर जान्छु, पानी ठुलो पर्न लागिसक्यो, छाता ल्याएको छैन, छाता लिएर जान अप्ठ्यारो हुन्छ भने छाता लिएर आएको छैन, त्यही भएर चाहिँ अब सिधै घर जान्छु, खाना खान्छु र खाना खाने बेला ट्याक्कै भेट्नेछु। यहाँ चाहिँ खाना खाने बेला भइरहेछ, दाल भयो, रातो दाल, इसरोको तरकारी, अनि म चाहिँ बाहिर बसेर खाइरहेको छु अहिले। बाहिर कोचीको भिडियो हो यो। म चाहिँ खाना खाइसकेर दाँत माझ्न सुरुवात गर्न लाग्छु, मञ्जन लिएर हिँडिरहेको छु। ब्रुस यहाँ छ, अब टक्क लाएर दाँत माझ्छु अनि एकछिन कोचो आउँछु, यत्तिकै बिदा भयो भने घाँस काट्न ताप के नि पानी परिरहेको छ, घाम लागेको छैन, कति 9 दिन भयो कि 10 दिन भयो घाम नलागेको, त्यो चिसो घाँस खाँदै बस्दै रहेको छ। अब चाहिँ हात चुहाउँछु, 10-15 मिनट बस्छु अनि ताप बस्छु। बाहिर ठुलो पानी परिरहेछ, भित्र बसेर तास खेल्न सुरुवात भइरहेछ। भान्जा र म भएर मजाले तास खेल्न लागिरहेछ। यस्तो छ कि अब पानी बिदा हुन्छ अनि त्यसपछि घाँस काट्न दकुचो होला सायद। तास पनि यस्तो आउँछ र पो, खत्तम तास। पानी बिदा भयो भनेर म चाहिँ घाँस काट्न आएँ, लास्टमा यहाँ आउँदा त दर्कियो मजाले। अब आज नि प्लास्टिक ओतेर बस्छु उतो बुता मुनि। भिडियो एडिट गर्नु छ हिजोको, त्यही गरेर बस्नु पर्ला। अब अरू के काम छ र, भिडियो एडिट गर्छु अनि रेन्डर गर्दिनँ, घर गएर अलि टचअप दिनुपर्छ क्या, नेटमा अनलाइन हो। कतहरू गीतहरू चाहिँ राख्ने बेला अहिले चाहिँ यति काटेँ, यहाँ काटेँ, त्यो प्लास्टिक मुनि छ। मौसम अहिले त यस्तो हुँदो रहेछ नि, प्लास्टिक ओधेर काट्यौँ क्या, भिडियो बनाउन नमिलेर पानी मोबाइल रुच्छ भनेर प्लास्टिक ओधेर मैले चाहिँ घाँस काटिरहेको छु। त्यताबाट अझै आउँदैछ। अब अलिकति अब दोपो त भरिन्छ होला यतिले। अब सानो मुठो काँचो आचो जान्छ भनेर आयो। मुठो कता काटौँ, यता काटौँ भने पन्साउन टाइम लाउँछ, त्यता काटौँ भने कन्ने छुट्याउन टाइम लाग्छ, गन्ने यहाँ पनि छ, तर सबसे धेरै यहाँ पन्साउनु पर्छ क्या। अहिले चाहिँ त्यता हेर्छु अनि एउटा मुठो झ्याम्मको मुठो झ्याम्मै बाँध्छु क्या आज त। चिसो चिसो छ भए पनि गरम गरेर लगाएर केही नै हुँदैन, बन्थानेर हो। हाँसी पनि लगाएको छैन, बल्ल तल्ल र काटिरहेको छु। अब चाहिँ त्यता त्यो एउटा मुठो काट्छु आउँछु अनि त्यसपछि डोका उठाउनु पर्ला। यो काल्न काट्नु पर्ला क्या, यो काल्न काट्छु भने चाहिँ के अरे ओले नै झ्याउँछ। फेरि मलाई बारुलोले देख्यो भने बारुलोले यस्तो लखा छ क्या, बारुलोले भयो मौरीले भयो अरिङ्गलले त परै जाओस्, त्यो त गन्ध पनि पाउनुहुन्न मेरो, लखतिहाल्छ। अरिङ्गलले नि लखा छ, भाग्नुपर्छ, त्यो जोगिनुपर्छ। त्यही भएर काल्न छोड्दै थिएँ, अब काल्न काट्नै पर्ने भयो। त्यहाँ डोको भन्नाले आउँदा धेरै काट्नु पर्दैन, यो पाते काट्दै त्यहाँसम्म पर्छ कि बाक्लै छ जस्तो लाग्छ कि हेरौँ, नभए उतै छेउसम्म काट्नु पर्ला। मैले अघि भनेको होइन, बारुलो पक्कै एक ठाउँ त एक ठाउँ छ यस्तो झादिएँ भनेको। अब बारुलो तोकिहाल्यो हातमा, यहाँ तोक्यो, यहाँ तोकिरहेको छ, कोत्ताएर फालिहालेर हो त्यहाँ। र त्यहाँ म रातो गोल लगाइदिन्छु, ठ्याक्कै निस्किहाल्यो। ठ्याक्कै यति काटेपछि नि ठ्याक्कै मुठो पनि थियो, यो त भयो, त्यहाँ भयो, त्यहाँ भयो, यो अलिकति मेट्न बाँकी छ, त्यहाँ अलिकति पनि मेट्न बाँकी छ। त्यति काटे पुग्ने थियो, तर बारुलो यस्तो पारा छ यति यतिलाई। अन्त केले तोक्यो, कमिला समिलाले तोकेर भनेर हेर्छु भनेर हेरेको त बारुलो। अब त्यही घाँस आएको, अब यो घाँस त्यति घाँस तानेर अब यही लान्छु, यो मिलाउँछु अनि ढोका हालेर अनि ताप पसिहाल्छु। तल त कालो बादल परिरहेको छ कि, जस्तो गरेर मलाई यही बारुलाले तोकेको के हुन्छ भन्दाखेरि ज्वरो आउँछ क्या। चप्पल तान्छु पहिले, चप्पल नि भइछ। यो त चप्पल छोडेर नि फरालेको नि क्या हाँसीसित। यहीँ चप्पलले झन्डै चप्पल दुई तिन चप्पल लगाए कोतो फर्किँदो रहेछ, ठिकै भयो।
यस्तो नि हिजो अस्ति उड्न त उडिरहेको थियो कि बाहिर बाहिर उडिरहेको थियो, विचार गरिरहेको थिएँ काँचो काँचो हुन्थ्यो, झरे लगाएको भएर मात्रै यो त्यति नलखतेको। अन्त अब घाम लाग्दैन भने त यो सक्ने थियो कि यसले। बारुलो नै होइन यो, अरिङ्गलै हो, अरिङ्गल जस्तो छ यो। यस्तो छ क्या यहाँ, धेरै जुम भयो। त्यहाँ ऊ देख्दैन अहिले यहाँ हो, त्यहाँ छ, कस्तो फोकस नभएको यहाँ कि देखाउनै नमिल्छ क्या, हात बन्द गर्नुपर्ने रहेछ। हो त्यहाँ हो, यस्तो छ। अब पानी नि अँध्यारो भइसक्यो, पहिला उठाउँछ अनि पुगेन भने अनि मलाई काट्नु डोको चाहिँ भरिन्छ, मुठो पुगेन भने अनि फेरि काट्नु पर्ला। फाइनली म चाहिँ अहिले भारी बोकेर हिँड्न लागिरहेको छु। लगभग 12 बजे होला सायद। अब पानीले आउँदा बारुलोले आउँदा नि आधी घन्टा जति बसेँ, त्यही आउँदाखेरि पानी परिरह, अनि आउँदाखेरि पनि पानी परिरहेको थियो नि त, त्यो त्यहाँ आधी घन्टा बसेँ, त्यसले गर्दा 1 घन्टाखेरि त्यतै कभर भयो। अब म यहाँ त त्यतै घर गएर कौदा फेरेपछि अनि के प्लान हुन्छ नि त्यो प्लान अनुसारको अनि देखाउनेछु फेरि। स्टे ट्युन, यहाँ चाहिँ हेरिदिनु भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला जे जस्तो। फाइनल्ली म चाहिँ घर आइपुगेँ यसरी ट्याक्कै। यहाँ चाहिँ What happened? के अन्डा पाकेर खुसी भएको कोही कोही होइन? अन्सु अन्डा पाकेर खुसी भएको होइन? हो कि होइन? अहिले चर्को बोल्नु न। अन्डा अन्डा भनेर कराएको थियो, अन्डा बनाइदिनु लाग्यो, खुसी भयो।
त्यत्रो खाना सन्चो हुन्छ।
केही हुन्न।
अलि त के
खाना कि सिमीको बुट्टा सबै सक्यो। आइज आइज, चोकर खाना आइज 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 आइज, चोकर खाना आइज। आलु त यो त भाग्छ। भाग्यो। आइज आइज आइज, चोकर खाना आइज आइज। तँलाई सिमी खान आएको। सिमीको बुट्टा केही पनि राखेको छैन, खुर्सानी मात्रै राखेर के को हुन्छ त अनि? बिहान बिहान वाल्ला, बिहान बिहान वाइल्ड लाइफ देखियो क्या आज। हिजो अस्ति पनि थियो होला याद हरिन, आज चाहिँ ट्याक्कै देखियो क्या। ऊ त्यहाँ थियो, भागेर गइसक्यो। यस्तो छ पारो बिहान बिहानको पानी परिरहेछ क्या, पानी पर्दैन कि भनेको पानी परिरहेछ क्या अहिले पनि। यस्तो छ है, सर्लक्कै पानी परिरहेछ अहिले। यहाँ चाहिँ खाना खाने बेला भएपछि काँक्रो अचार, दाल भयो, भात भयो, यही आज खाना। बाहिर चाहिँ घाम लागिरहेको छ अलिअलि। भात खाएर आएर घाँस काट्न ताल नत्र त सम्भवै छैन। फाइनल्ली अहिले चाहिँ अलिअलि यसो घाम देखे जस्तो भइरहेछ। म चाहिँ आँसी नाम्लो दोहोरो प्लास्टिक लिएर यहाँ चाहिँ अहिले घाँस काट्न हिँडिरहेको छु। भ्यू चाहिँ यस्तो छ, यस्तो छ अहिले। अब घाँस काट्न पुगेपछि ट्याक्कै भेट्नेछु। यहाँसम्म आउनु ट्याक्कै आधी घन्टा लागेर आज हिँड्न त चाँदै हिँड्ने जस्तो लाग्थ्यो, ट्याक्कै आधी घन्टा 9 बजी हिँडेको 9:23 भइसक्यो अहिले। अहिले चाहिँ आइपुगेको छु। पहिला यो सर्लक्कै काट्नु पऱ्यो, अनि त्यसपछि यो माथिल्लो कानलाई यो काट्नु पर्ला क्या, त्यसपछि अनि थाहा हुन्छ। यो चाहिँ भोलि पर्सितिर काट्नु पर्ला यो घर। वरिपरिको भ्यू यस्तो छ है। पानी आउला जस्तो सङ्केत त छैन, भए पनि पानी नआएको बेला झ्यामझुमै पारिदिउँ भनेर। यो चाहिँ बारुलाल यहाँ तोकिहाल्यो, म त्यहाँ हो। ए बारुलाल तोक्यो, यो साइड काट्नु छ, यो सर्लक्कै काट्नु छ, त्यो नहल्लाइकन काट्नुपर्छ। हल्लायो भने अनि लाग्छ बच्चा कति धेरै बनाएर चाहिँ यार, यो सेतो सेतो सबै बच्चा हो क्या, फुल हो। यस्तो छ। अब टक्क काँचो आउँछ अनि त्यसपछि ट्याक्कै भेट्ने छु। अब आज कति नोभेम्बर, ए आज जुलाई 21 को भिडियो चाहिँ अब कहिले आउँछ थाहा छैन मलाई नि। हिजोको भिडियो आज अपलोड गरेको छैन, आजको हिजोको भोलि आउँछ, एक दिन बिराई दुई दिन बिराई आउँछ भिडियो। त्यही भएर चाहिँ महिनाको 15 वटा भिडियोभन्दा आउँदैन। यहाँ चाहिँ भारी रेडी भइसक्यो। मौसम पनि अहिले चाहिँ यस्तो क्लियर छ, तर यताबाट चाहिँ पानी पर्ला जस्तो देखिरहेको छ, यतातिर कालो बादल देखिरहेको छ। म घर गएर कब्जा धुन्छु भनेको आज नि गाह्रै पर्छ कि एक बाल्टी जति छन्, लगभग एक हप्ताको कब्जा एक बाल्टी जति छन्। अब यो घर गएपछि थाहा हुन्छ। अब भारी पनि भयङ्कर ठुलो भएको छ, कसरी लाने भन्ने कुरो कसरी लाने कुरो भन्ने भइरहेको छ क्या अहिले चाहिँ। अब फाइनली म चाहिँ घर आइपुगेको छु। अब नुहाउँछु आउँछु अनि कौदा धुन्छु अनि त्यसपछि बल्ल भेट्ने छ। पहिला दारी सारी फाल्छु, आउँछु, कौदा धुन्छु अनि भेट्ने छु ट्याक्कै। फाइनली नुहाइधुवाइ भएँ, दारी सारी काटेर आएर ट्याक्क भएर बसिरहेको छु। दारी फालेर अलि सेतो देखिन्छ कि, त्यही भएर फालिदिएको आज झ्याउला झ्याउला भयो अनि त्यही भएर चाहिँ हुराइदिएको। फाइनली अब यी गाईलाई बाख्रालाई पानी दिने बेला भइरहेको छ। कौदा पनि तर सुक्यो। 1 2 3 4 5 6 7 8 9 वटा धोएर सुकाएर चाहिँ पानी पर्ला जस्तो भइरहेछ। गए पनि एउटा कुरो चाहिँ पानी तऱ्यो नि त, त्यही भएर अहिले बोलाइरहेको छ चोकरले भनेर। 2 बजे पानी दिने, 2:30 भइसक्यो, त्यही भएर चाहिँ बाख्रा आत्तिरहेको छन्। म चाहिँ बिहानको भात थियो, त्यो भात खान्थ्यो, त्यही खाएँ अनि आजको खाजा चाहिँ त्यही भयो। अब चाहिँ पानी सानी दिन्छु आउँछु अनि खेततिर जान्छु। अहिलेको पारे जस्तो छ। अहिले के छ भन्दाखेरि कराई बसिरहेको छु। ए तरकारी पकाउने बेला भइरहेको छ। फर्सीको मुन्टा आलु मसला भयो। भरे कुखुरा काट्नुपर्छ जस्तो लागिरहेको छ, त्यसपछि थाहा हुन्छ कति बेला काट्ने के गर्ने, लिने गर्नु भयो ल्याएपछि अनि के हुन्छ कसो हुन्छ त्यसपछि थाहा हुने।